नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज कार्तिक महिनाको 17 गते सोमबार, नोभेम्बर 3 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई चाहिँ लिएर उपस्थित भइसकेको छु। आजको बजार करेक्सन वा प्रफिट बुक हैन, मैले चाहिँ आजको बजारलाई हेर्दाखेरि प्रफिट बुकिङ नै बुझ्छु है, किनभने लगातार 2-3 दिन भनौँ न 4-5 दिनसम्म बढेको बजारमा बिचमा एक दिन प्रफिट बुक भएको थियो, त्यसपछि फेरि अस्ति हिजो 2 दिन भनौँ न बिहिबारको दिन र हिजोको दिन राम्रो बढ्यो बजार, त्यसपछि फेरि आज चाहिँ बजारमा प्रफिट बुक भएको छ भन्ने चाहिँ मैले बुझेको छु। टर्नओभर अमाउन्ट हिजोभन्दा केही घटेको छ होइन, बजार पनि घटेको छ र यता टर्नओभर अमाउन्ट पनि घटेको छ होइन। यो हिसाबले हेर्दाखेरि पनि अब केही प्रफिट बुक भएको छ होइन, जसले लो बिन्दुमा किन्न सक्यो, यो अस्तिको घटाइमा जसले किनेको छ त्यो लगानीकर्तालाई त अहिले त फाइदा भएको छ नि त होइन। अनि बजार माथि नै सस्टेन हुन्छ भन्ने चाहिँ एउटा कन्फर्मेसन छैन बजारको, त्यो कारणले गर्दा बजारमा जुन कुनै बेला पनि सेलिङ आउन सक्छ है। बजार अलिकति अहिले चाहिँ जोखिम अवस्थामै छ भन्ने कुरा चाहिँ धेरै लगानीकर्तालाई लागिरहेको छ, अझै पनि कन्फिडेन्स लेभल छैन भन्ने कुरा चाहिँ हामी आजको घटाइबाट पनि केही कुरा चाहिँ अनुमान गर्न सक्छौँ। त्यही अनुसारको बजारको बढाइ हेरौँ होइन। सुरुवातमा बजार अलिकति घट्यो, 2623 सम्म आइपुगेको थियो, त्यसपछिको बजार भने एउटा स्मुथली माथि गएको थियो। लगभग 2650 सम्मको बजार चाहिँ एकदमै अब भनौँ न उत्साहजनक नै थियो। अब यो भनेको लगभग 12 बजेसम्मको समय भनेको बजारमा उत्साहजनक नै थियो। त्यसपछिको बजारमा चाहिँ करेक्सन आएको, करेक्सनकै बावजुद अब सानोतिनो लोवर हाई चाहिँ बनायो, तर होइन अब तर चाहिँ अब यसले अर्को हायर हाई बनाउन चाहिँ सकेन। अब एउटै रेन्जमा भनौँ, अब सानोतिनो करेक्सन सानोतिनो उठ्ने प्रयासको बावजुद नै बजार बन्द भएको छ। यो घटाइ होइन, यसरी घटेको बजारमा पनि थोरै अङ्कले घटेको छ, 8 अङ्कले बजार घटेको छ। यसलाई चाहिँ मैले सकारात्मक रूपमा नै लिएको छु। आज बजार 8.24 अङ्क अर्थात् 0.31% घटेर 2622.89 बिन्दुमा बन्द भएको छ। टर्नओभर अमाउन्ट हेर्ने हो भने 6 अर्ब 5 करोड बराबरको कारोबार भएको देखिन्छ। 72वटा कम्पनीको मूल्य बढ्यो, 172वटा कम्पनीको मूल्य घट्यो भने पाँचवटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन देखिएन। आज सर्किट लाग्नेमा एमकेसिएल र एडिबिएल छन् भने त्यसै गरी आरएफपिएल बढेको छ 4%ले, शिवम बढेको छ, रावा बढेको छ। त्यसै गरी एसएफसिएल, एसपिडिएल, युएचइडब्ल्यू, अपरेवा अनि गरी एनआरएन, एमसिएचएल लगायतका कम्पनीहरू चाहिँ आज टप गेनरमा छन् भने टप लुजरमा पर्ने कम्पनीहरू इएचपिएल आज 10%ले नेगेटिभ सर्किट लाग्यो, किनकि यसको चाहिँ आज प्रमोटर सेयरको अनलक भएको छ होइन, आज अनलक हुने डेट थियो, त्यो कारणले गर्दा प्रमोटरको सप्लाई आएको हुनसक्छ। आज चाहिँ नेगेटिभ सर्किट लाग्यो। त्यसै गरी एसएलबिएसएल हिजो पोजिटिभ सर्किट लागेको थियो, आज चाहिँ 7%ले घटेको छ। त्यसै गरी क्रेस्ट अनि पिएचसिएल, युएसएलबी, डिएलबिएस, एसएमएचएल, आइएलबिएस लगायतका कम्पनी चाहिँ आज घटेका छन्। जुन कम्पनीहरू हिजो अस्ति बढेका थिए तिनी कम्पनीहरूमा चाहिँ आज प्रफिट बुक भएको छ भन्ने चाहिँ देखिन्छ। आजको अनचेन्ज कम्पनी छ सिजिएच, सिटी अनि गरी सिजेडबिआइएल, पिसिबिएल र सर्वोत्तम देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू हेरौँ, शिवम देखियो होइन, त्यसै गरी एनआरएन अनि गरी राधि, एसपिडिएल र एनएचपिएल देखियो भने टप भोल्युममा कारोबार गर्ने कम्पनी पनि शिवम नै परेको छ, 6,19,000 किता, एसपिडिएल 5,62,000 किता, युएनएचपिएल 4,39,000 किता, एनजिपिएल 4,03,000 किता, राधि 3,21,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। आजको सब इन्डेक्सहरू आज सबैभन्दा बढी बढ्नेमा कुन छ? आज त बढाइमा पनि 1% भन्दा बढीको बढाइ चाहिँ खासै छैन रहेछ होइन, घटाइमा चाहिँ 1% भन्दा बढीले घट्नेमा पनि देखियो। अब बढाइमा त नर्मलै देखियो भनौँ। डेभलपमेन्ट ब्याङ्क ग्रिन देखियो, अनि गएर होटल एन्ड टुरिज्म देखियो, त्यसै गरी म्यानुफ्याक्चर अनि गएर म्युचुअल फन्ड, अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स, सबै इन्डेक्सहरू 1% भन्दा कमले बढेको देखिन्छ भने त्यो बाहेक अब घट्नेमा चाहिँ लाइफ इन्सुरेन्स छ अनि हाइड्रो पावर छ 1% भन्दा बढीले घट्नेमा, त्यसै गरी नन लाइफ सामान्य प्रतिशतले घटेको छ, माइक्रो फाइनेन्स पनि 1% भन्दा कमले नै घटेको छ, अनि गरी इन्भेस्टमेन्ट अनि फाइनेन्स र ब्याङ्किङ इन्डेक्स चाहिँ सामान्य अङ्कले घटेको देखिन्छ, सामान्य प्रतिशतले घटेको छ। यो घटाइमा पनि ठुलो स्ट्रेन्थ छैन, तर केही न केही आज बाइङमा भन्दा सेलिङमा चाहिँ केही अलिकति बढी इन्ट्रेस्ट छ होइन, अलिकति बढी स्ट्रेन्थ छ भन्ने चाहिँ देखिन्छ।
यहाँबाट हेर्दाखेरि। तर चाहिँ अब मलाई लाग्छ अब 2 दिन बढेको बजारमा आज प्रोफिट बुक हुन्छ भन्ने चाहिँ केही अनुमान थियो। इन्ट्राडेमै प्रोफिट बुक भएर त्यो करेक्सन सकिएर केही माथि जान्छ कि भन्ने अनुमान थियो, तर धेरै माथि जान सकेन। तैपनि अब घटाइ चाहिँ त्यस्तो ठुलो घटाइ रहेन, 8 अङ्कको घटाइ भनेको नर्मल रूपमा नै लिन सकिन्छ। अब हामी आजको फ्लोर सिट हेरौँ। टप 10 ब्रोकरको अवस्था हेर्दाखेरि 50-50 को अवस्था देखिन्छ। 5वटा ब्रोकरले बाई गर्दाखेरि 5वटा ब्रोकरको सेलको अवस्था छ। 58को बाई छ, 34को बाई छ, 45को बाई छ, अनि त्यसै गरी 57 र 28को बाई छ भने सेल गर्नेमा 42 छ, 44 छ, 49 छ, त्यसै गरी 48, 62को चाहिँ सेलिङको अवस्था देखिन्छ। यहाँबाट हेर्दाखेरि ब्रोकर वाइज हेर्दाखेरि चाहिँ लगभग 50-50 को अवस्था हैन। लगानीकर्ताहरू चाहिँ केही किनिरहेका छन्, किनबेच हैन। अब कतिले प्रोफिट बुक गरिरहेका छन् भने कतिले किनिरहेका छन्, कसैले अब यो सेलिङ अपर्च्युनिटी देखिरहेको छन् भने कसैले यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिएका छन्। अब जे होस् बजारको अवस्था हेर्दाखेरि चाहिँ एकदमै बिग्रिँदो अवस्था छैन, जे होस् अपेक्षा गरे अनुसारकै बजार चलेको छ। अहिलेको अवस्था आजको क्यान्डललाई मात्रै हेरेर बजार अब करेक्सनमा गयो भन्न सकिने, भन्न मिल्ने अवस्था चाहिँ छैन। आज चाहिँ बजारमा प्रोफिट बुक नै भएको हो भन्ने चाहिँ मेरो अनुमान रहेको छ। अब हामी चार्टमा जाउँ। अब क्यान्डल हेर्दाखेरि अब अलिकति इन्डिसिजन क्यान्डल हैन। अब यसो हेर्दाखेरि लगभग स्पिनिङ टप टाइपको क्यान्डल हैन, ठ्याक्कै 100% मिलेको त छैन, तैपनि अब बढीको भाग तलमाथि स्याडो, अब बिचमा बढी छ हैन। यो चाहिँ अब तलको स्याडो अलिकति सानो छ। स्पिनिङ टप टाइपको क्यान्डल अब अपट्रेन्डमा अब यस्तो क्यान्डलहरू चाहिँ बन्ने गर्छ, किनभने लामो समयको एउटा डाउन ट्रेन्ड चलिरहँदा हैन, डाउन ट्रेन्ड पछि बजारले चाहिँ एउटा अपट्रेन्ड लिन खोजेको छ, तर बजारमा रेजिस्टेन्स नजिक नजिक छन्। चार्टमा हेर्दाखेरि यो रेजिस्टेन्सको नजिक गएपछि बजारमा सप्लाई आउँछ है अथवा बजार करेक्सनमा जान सक्छ भनेर सोच्नु त्यो चाहिँ अब बजारको एउटा सेन्टिमेन्ट नै हो भनौँ न होइन। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अब लगभग सानोतिनो प्रोफिटमा बुक गर्नु, प्रोफिट छ भने अथवा आफ्नो सावा भनौँ न क्यापिटल सुरक्षित गर्नु भनेको त्यो अब लगानीकर्ताको सेन्टिमेन्टको कुरा रह्यो होइन। र अहिलेको अवस्था लगानीकर्ताहरू अलिकति कन्फिडेन्स भएर बजारमा लागेको अवस्था छैन, किन्ने अवस्था अलिकति देखिएको छैन। त्यो कारणले गर्दाखेरि पनि अब कतिपय लगानीकर्ताहरूले आफ्नो सावा आउँदाखेरि मात्रै पनि अब खुसी मान्न पर्ने अवस्था चाहिँ छ, किनभने लामो समयदेखि यो एरियातिर किन्ने लगानीकर्ता कोही हुनुहुन्थ्यो भने जसले स्टप लस गर्न सक्नु भएन उहाँहरू त धेरै लसमा हुनुहुन्छ नि। केही बढ्दाखेरि पनि अलिकति राहत, अथवा कसैले यतातिर एभरेज गर्नुभएको छ भने कसैको अलिकति तल भएको हुनसक्छ, कसैले घट्दै गर्दा हो अब यत्रो घट्यो यो एरियातिर म किन्छु भनेर यहाँनिर बढ्दै गर्दा कसैले किन्नु भएको छ भने यो एरियातिर केही न केही लस कभर भएको छ होइन। त्यो हिसाबले पनि कतिपय लगानीकर्ताहरूले बिक्री गर्नु त्यो स्वाभाविक नै हो, मैले त्यसरी लिएको छु। र आजको क्यान्डल चाहिँ स्पिनिङ टप टाइपको क्यान्डल छ, इन्डिसिजन, यहाँनिर अलिकति सेलरहरू हाबी छन् भन्ने चाहिँ देखिन्छ। यो क्यान्डल वाइज हेर्दाखेरि बायरभन्दा सेलर नै अलिकति एक्टिभ छन् भन्ने चाहिँ देखिन्छ। भोल्युम हेर्दाखेरि अलिकति घटेको छ, हिजोको भन्दा घटाइ छ, अस्तिको भन्दा अलिकति बढी छ। भनेपछि यहाँनिर चाहिँ अब हिजो जति लगानीकर्ता एक्टिभ थिए त्योभन्दा आज कम एक्टिभ छन् भन्ने चाहिँ देखाउँछ होइन। अब जस्तै बजार घट्दै गर्दाखेरि यता भोल्युम घट्नु एकातिरबाट चाहिँ पोजिटिभ सिग्नल होइन चाहिँ मान्न सकिन्छ। तर चाहिँ अब यो लगभग अब अहिलेको बजारमा आजको भोल्युम हेर्दाखेरि चाहिँ त्यस्तो एकदमै थोरै ड्राई नै भोल्युम, अब बजार घट्दाखेरि बेच्नै मानेनन् भन्ने अवस्थाको भोल्युम चाहिँ होइन, भोल्युम नर्मल नै देखिन्छ। तर चाहिँ अब आजको घटाइलाई चाहिँ हामीले अब स्ट्रङली एकदम बजार घटिहाल्यो भन्ने अवस्थामा चाहिँ मैले देख्दिनँ, यो चाहिँ नर्मलै देख्छु मैले। एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले बाई सिग्नल भ्यालिड गरिराखेकै छ। आजको दिनमा पनि हिस्टोग्राम लामो छ, बाइङ सिग्नल नै छ। यतातिर मुभिङ एभरेजको रेखाहरू पनि सिधा माथितिर लाग्दैछन्। अब यहाँनिर चाहिँ त्यस्तो सेलरहरू एक्टिभ छैनन् भन्ने देखिन्छ। आरएसआईबाट हेरौँ, आरएसआई हेर्दाखेरि यति बेला 51 को लेभलमा छ, 50 भन्दा माथि नै छ होइन। अब एकदम नन ट्रेडिङ जोनबाट चाहिँ माथितिर लाग्दै अब लगभग 50 को लेभलमा, 51 को लेभलमा छ। आज केही थोरै यसो फर्किन तलतिर फर्किएको मात्रै छ, तर स्ट्रङ सेल सिग्नल छैन भन्न खोजेको, सेलिङ त्यस्तो एकदमै स्ट्रङ छैन भन्ने देखाउँछ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटोबाट हेर्ने हो भने खासै ठुलो भोल्युममा कारोबार भएको छैन बजारमा, त्यो हिसाबले चाहिँ खासै अब अकुमुलेसन पनि देखिँदैन र डिस्ट्रिब्युसन पनि त्यस्तो ठुलो छ भन्ने जस्तो चाहिँ देखिँदैन। अनि मनी फ्लो इन्डेक्स पनि हेरिहालौँ।
मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि चाहिँ नेगेटिभ छैन, पोजिटिभली नै माथितिर लागिरहेको छ भनेपछि अब लगानीकर्ताले प्रफिट बुक गरेका छन् र त्यो प्रफिट बुक भएको पैसा चाहिँ बाहिरिएको छैन, अर्को कुनै स्टक अर्को कुनै स्क्रिप्टमा लगानी गरेको हुनसक्छ। त्यो हिसाबले चाहिँ मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पोजिटिभ छ 61को लेभलमा। अब लगभग स्ट्रङ बाई सिग्नल आएको छ भन्ने चाहिँ अथवा बाई भइरहेको छ है भन्ने चाहिँ मनी फ्लो इन्डेक्सबाट चाहिँ हामीले केही अनुमान गर्न सक्छौँ। यसैलाई हामी सर्ट टाइम फ्रेममा पनि हेरिहालौँ। सर्ट टाइम फ्रेममा आजको फर्स्ट क्यान्डल चाहिँ बुलिस नै थियो होइन। फर्स्ट क्यान्डलमा चाहिँ लगभग बायरहरू एक्टिभ नै थिए। सेकेन्ड क्यान्डलमा स्ट्रङ बेरिस बन्यो अथवा स्ट्रङ सेलिङ आयो। त्यसपछि थर्ड क्यान्डलमा नर्मल सेलिङ आयो अनि फोर्थ क्यान्डल फेरि बाइङ प्रेसर आएर लगभग बन्द भएको छ। चारवटा क्यान्डल आजको हेर्दाखेरि चाहिँ फर्स्ट र लास्ट क्यान्डलमा बाई सिग्नल आएको छ भने बिचको 2 घन्टा चाहिँ बजार अलिकति प्यानिक थियो अथवा प्रफिट बुकिङमा चाहिँ अब अलिकति एक्टिभ थियो बजार भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ क्यान्डल वाइज हेर्दाखेरि। यता एमएसिडीबाट हेर्दाखेरि आजको फर्स्ट क्यान्डलले मात्रै बाई सिग्नल भ्यालिड गर्यो भनौँ न, स्ट्रङ बाई थियो भन्ने देखाउँछ भने पछिको तिनवटा क्यान्डलले चाहिँ बजारमा केही सेलिङ पनि भएको छ है, बायरहरू कमजोर छन् भन्ने चाहिँ देखाइरहेको छ। आरएसआईबाट हेर्दाखेरि 62, अब यहाँनिर चाहिँ केही सेलिङ प्रेसर आएर लगभग 60को लेभलबाट फेरि माथि फर्किने प्रयास चाहिँ गरेको छ, 75को लेभलबाट झरेको रहेछ। यहाँनिर चाहिँ प्रफिट बुक भयो भन्ने कुरा चाहिँ देखाउँछ। अनि गएर अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेर्ने हो भने थोरै डिस्ट्रिब्युसन आएर फेरि माथि फर्किएको छ, फेरि अकुमुलेसन सुरु भएको छ भन्ने देखिन्छ भने मनी फ्लो इन्डेक्समा पनि सेम केस छ, केही सेलिङ आयो होइन, अलिकति पैसा बाहिरियो, त्यसपछि अब फेरि माथि फर्किन्छ कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। 60 भन्दा माथिबाटै फर्किन लागेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर स्ट्रङ सेल सिग्नल चाहिँ छैन है भन्ने कुरा चाहिँ देखाउँछ। अब हामी चाहिँ फेरि डेली टाइम फ्रेममै फर्क्यौँ। अब आजको क्यान्डलले चाहिँ ठ्याक्कै सुपर ट्रेन्डलाई रेजिस्टेन्स बनाएर ठोकिएर तलतिर आएको छ, किनभने बजार स्ट्रङ छैन, बजारमा भोल्युम छैन अथवा टर्नओभर अमाउन्ट बढेको छैन होइन, बिस्तारै बढ्दो क्रममा छ तर पर्याप्त छैन। त्यो हिसाबले गर्दाखेरि सानोतिनो रेजिस्टेन्सले पनि काम गर्ने हुन्छ कि यस्तो अवस्थामा चाहिँ। यदि बजार कमजोर छ भने झर्दै गर्दा सपोर्टले काम गर्दैन, बढ्दै भनौँ न सपोर्टलाई ब्रेकडाउन दिएर तल जान्छ भने बढ्दै गर्दाखेरि सानोतिनो रेजिस्टेन्सले पनि काम गरेर फेरि करेक्सन ठोकिएर करेक्सन आउने चान्स चाहिँ धेरै देखिन्छ। त्यो हिसाबले पनि आज हेर्दाखेरि ठ्याक्कै सुपर ट्रेन्डलाई टच गरेर यहीँनिरबाट बजार फर्किएको छ। सुपर ट्रेन्डले आज रेजिस्टेन्सको काम गरेको छ। 10/3 भनौँ डिफल्ट सुपर ट्रेन्डबाट हेरेको छु मैले। मेरो अनुमान चाहिँ के थियो हिजो अस्तिकोमा भन्दाखेरि बजारमा लगभग मैले हिजो पनि भनेको थिएँ केही इन्ट्राडेमै सानोतिनो करेक्सन आयो भने बजार चाहिँ एकचोटि लगभग 2680देखि 2700सम्मको 2730सम्मको स्विङ चाहिँ दिन सक्छ बजारले भन्ने कुरा चाहिँ मैले हरेक भिडियोहरूमा भनेको छु। मेरो अझै पनि आशा छ यो आजको करेक्सन, यो आजको प्रफिट बुकले चाहिँ बजार घटाउँदैन भन्ने चाहिँ मलाई लाग्छ। तर यो एकदमै 100% चाहिँ होइन, किनभने क्यान्डल इन्डिसिजन छ, अलिकति सेलरहरू नै एक्टिभ छन् होइन। भोलिको दिनमा पनि अब योभन्दा तल सेलिङ दिन पनि सक्छन्, नदिने होइन। तर इन्ट्राडेमै मलाई आज पनि लागिरहेको थियो लगभग 2600 टच गरेर बजार फर्कियो भने केही न केही सेलिङ अथवा प्रफिट बुकिङ चाहिँ लगभग सकिन्छ कि भन्ने चाहिँ लागिरहेको थियो। तर चाहिँ यो एरियासम्म झर्न दिएनन्, लगभग 2610बाट तलतिर आउन दिएनन् होइन, 10-12को लेभलबाट आएन भनौँ। त्यो हिसाबले चाहिँ अब बजारमा फेरि पनि अब केही मुभ चाहिँ लिन सक्छ भन्ने अझै पनि म आशावादी छु। भोलिको दिनमा इन्टरडेमा अलिकति तल यो 2600को लेभल अथवा धेरै तल प्यानिक भएर आयो भने पनि 2580, फेरि पनि एकचोटि 2580 टिक्यो भने चाहिँ बजारले यो 2730को रेजिस्टेन्सलाई पनि सायद ब्रेकआउट गरेर 2800 प्लस चाहिँ बजार जान सक्छ भन्ने चाहिँ मेरो अनुमान छ। यदि होइन योभन्दा तल गएन र यहीँबाट माथि फर्कियो भने फेरि पनि अब एउटा स्विङ भनेको 2680देखि 2700सम्मको आउन सक्छ। त्यो एरियाबाट फेरि यसै गरी जसरी आजको क्यान्डल बनेको छ सरी, त्यसै गरी अलिकति करेक्सन आएर होइन फेरि पनि अब यही लेभलसम्म भनौँ रिटेस्ट गर्न 2600सम्म पनि आउन सक्छ। त्यसपछि चाहिँ फेरि बजारले अर्को अपट्रेन्ड लिने सम्भावना चाहिँ मैले देख्छु। अब जस्तो 1 our time फ्रेममा हेर्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि कस्तो देखिन्छ यहाँबाट पनि यसो एरियालाई है त मैले यो चार्ट 1 our time फ्रेममा सर्ट टाइम फ्रेममा अब यसरी हेर्दाखेरि चाहिँ यहाँनिर यस्तो सानो रूपमा हेर्दाखेरि यसरी हायर हाई हायर लो, अब यहाँबाट सुरु भएको छ हायर हाई हायर लो, यसरी हायर हाई हायर लो बनाएर फेरि यो 2600तिरबाट जाँदाखेरि चाहिँ अर्को हायर हाई 2730तिर चाहिँ लगभग एउटा हायर हाई बनाएर फेरि पनि बजारले चाहिँ लगभग अब अलिकति फेरि हायर लो पछि यसरी जान्छ कि भन्ने चाहिँ मेरो अनुमान छ अलिकति 1 our time फ्रेममा हेर्दाखेरि। तर चाहिँ अब यो बजारको सेन्टिमेन्ट चाहिँ त्यस्तो नेगेटिभ भइसकेको, बिग्रिसकेको अवस्था चाहिँ होइन जस्तो लाग्छ है मलाई। अब 1 our time फ्रेममा हेर्दाखेरि त अलिकति यो ट्रेन्ड लाइनभन्दा पनि आजको दुईवटा क्यान्डल चाहिँ तलतिरै छन्, तैपनि सपोर्ट लगभग 2600को एरियामा चाहिँ सपोर्ट देखिन्छ, स्ट्रङ सपोर्ट। अथवा त्योभन्दा तल आयो भने त 2580 छँदैछ होइन, 2580 भन्दा बजार तल जाने सम्भावना चाहिँ अहिले कमै देखिएको छ। त्यो हिसाबले भोलिको इन्ट्राडेमा 2600तिर आउँछ भने हामी चाहिँ बाई पोजिसन पनि लिन सक्छौँ, स्टक वाइज, स्क्रिप्ट वाइज होइन। आफ्नो स्टकमा प्रोफिट छ भने जुन जुन अब हिजो अस्ति सर्किट लागेका थिए तिनी स्टकहरूमा आज केही प्रोफिट बुक भएको छ। त्यसै गरी अब भोलिको दिनमा पनि सर्किट लाग्ने जुन स्टकहरू बढेका छन् होइन, त्यो स्टकहरूमा चाहिँ केही प्रोफिट बुक गर्दै जाने। 100% बेच्न सकिँदैन भने पार्सियल्ली सेल गर्दै जाँदा पनि हुन्छ कि पार्सियल्ली सेल गर्ने अनि तल आउँछ भने फेरि त्यो स्क्रिप्ट यदि राम्रो स्क्रिप्ट छ भने त्यसलाई फेरि त्यही पैसाले एड गर्न पनि सकिन्छ, होइन भने बढ्यो भने फेरि माथि जाँदा बेच्न पनि सकिन्छ, त्यसरी पनि गर्न सकिन्छ। र नयाँ स्टकहरू जुन बढ्न बाँकी छन् केही राम्रा स्टकहरूमा चाहिँ हामीले बाई पोजिसन पनि लिन सक्छौँ। त्यो भनेको लगभग 2580देखि 2600को एरिया भोलिको दिनमा इन्ट्राडेमा रिटेस्ट गर्छ भने त्यो एरियामा चाहिँ मजाले बाई गर्न सकिन्छ भन्ने चाहिँ मेरो अनुमान रहेको छ। यसलाई हामी बुलिङ्गर ब्यान्डबाट पनि हेरौँ। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडिल ब्यान्डभन्दा माथि नै छ। यो मिडिल ब्यान्ड भनेको अहिलेको अवस्थामा हेर्दा 2580को एरियामा देखिन्छ। यो 2580 भन्दा माथि रहन्जेल चाहिँ बजारमा त्यस्तो प्यानिक हुनुपर्ने अवस्था देखिँदैन। अबको स्टप लस बिन्दु भनेको 2580 नै हुन्छ। यो एरियाभन्दा तल लाग्यो भने हामी फेरि केही रिस्क म्यानेजमेन्ट पनि गर्न सक्छौँ, होइन भने योभन्दा माथि रहन्जेल चाहिँ हामीले बजारमा रिस्क म्यानेजमेन्ट गर्नुपर्ने त्यस्तो एकदमै स्टप लसै गर्नुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ होइन। अहिले चाहिँ अब बजारको सेन्टिमेन्ट केही पोजिटिभ नै छ भन्ने देखिन्छ। त्यसपछिको अब यसको अप्पर ब्यान्ड त अहिले 2700 नियर छ होइन, 2698 देखाइरहेको छ। यदि बजार बुलिस भएर माथितिर गयो भने यो पनि केही माथि फुक्दै माथितिर जाने सम्भावना रहन्छ। त्यो कारणले गर्दा लगभग 2730सम्मको भनौँ न, 2680देखि 2730सम्म जुन कुनै एरियामा पनि ठोकिएर बजार फेरि एकचोटि करेक्सनमा आउला भन्ने चाहिँ मेरो अनुमान छ। होइन अब बजारमा भोलि इन्टरडेमै करेक्सन आएर लगभग 2580 टच गरेर अनि यो एरियाबाट बजार केही लिक्विडिटी लिएर भोल्युमसहित बढ्छ भने फेरि लगभग 2730लाई पनि ब्रेकआउट दिने सम्भावना चाहिँ मैले देख्छु है। लगभग 2830सम्मको स्विङ चाहिँ यतातिरसम्मको स्विङ चाहिँ आउन सक्छ एकपटक। त्योभन्दा माथिको त हामी बजार आगामी बजार हेरेर केही अनुमान गर्न सकौँला होइन। होइन भने अहिले तत्कालको लागि चाहिँ यदि भोलि यहीँबाट सिधै माथि गयो भने 2730सम्मको स्विङ लगभग 2700देखि अब म 2680 पनि भनेको छु, 2680देखि 2730सम्मको एरियाबाट चाहिँ एउटा सानोतिनो करेक्सन होइन। भोलिको दिनमा केही तल आएर लिक्विडिटी लिएर भनौँ अथवा 2680सम्मको एरिया टच गरेर माथितिर फर्किन्छ भने फेरि यो रेजिस्टेन्स जुन 2730को एरिया छ त्यो एरियालाई चाहिँ सायद ब्रेकआउट गर्छ कि यो पटक भन्ने चाहिँ मेरो अनुमान छ। तर टेक्निकल्ली र आजको अवस्था है, अहिलेको अवस्था आजको अवस्था हेर्दाखेरि चाहिँ त्यो अनुमान गर्न सकिन्छ। तर आज हामी अब यो भिडियो बनाउँदै गर्दा होइन, भिडियो बनाइसकेपछि अहिले एक घन्टापछि पनि केही ब्याड न्युज आउँछ अथवा अन्य केही बाह्य फ्याक्टरहरूको न्युजहरू केही आउँछ भने त्यसले चाहिँ बजारलाई ठुलो असर गर्छ। त्यो कुरालाई चाहिँ हामीले ध्यानमा राखेर एकदमै हामी अपडेटेड बनेर रहनुपर्छ। जस्तै आन्दोलनको कुराहरू स्थगित भएको छ होइन, अब आगामी दिनमा चाहिँ ल आन्दोलन सुरु गर्ने भनेर आन्दोलनको स्वरूपहरू यस्तो हुने भनेर केही सोसियल मिडियामा न्युज आयो भने फेरि त्यसले चाहिँ बजार घटाउन पनि सहयोग गर्छ। त्यो कारणले गर्दा अब यसैलाई मात्रै आधार बनाएर अब हामी 100% इन्ट्री गर्ने भन्ने चाहिँ होइन, तर बजारको सेन्टिमेन्ट र बाह्य पक्षहरू जुन आन्दोलनको कुराहरू छन् त्यो कुराहरू अब स्टार्ट नहुन्जेलसम्मको लागि अथवा त्यो न्युज नआउन्जेलसम्मको लागि चाहिँ बजारको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ मैले पोजिटिभ नै देखेको छु। मेरो एनालाइसिस अथवा मेरो आफ्नो धारणा चाहिँ बजारको बारेमा यही नै रहेको छ। आजकै ट्रेडिङ इन्डेक्स बढ्यो, हुन त आज बिबिसी बढेछ, ग्रिन भएछ होइन 1.02%ले। अब यो बिबिसीले पनि केही बजार चाहिँ घटेको बजारलाई अलिकति अझ कम गर्न सहयोग चाहिँ भएको छ होइन। केही बाउन्स ब्याक भनौँ न अलिकति गर्नलाई चाहिँ सहयोग भएको देखियो। अदर इन्डेक्स पनि आजकै ग्रिन देखिएको छ। अब अदर इन्डेक्समा पनि अब सेल सिग्नल छैन है, ग्रिन देखियो। अब स्ट्रङली माथि गइरहेको छ, मिडिल ब्यान्डभन्दा माथि नै छ होइन, बुलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा माथि नै छ। अब यसको चाहिँ अझै पनि सम्भावना केही माथि जाने सम्भावना चाहिँ देखिन्छ। जस्तै एमकेसिएल आज सर्किट लाग्यो है, अनि एचआरएल केही बढेको छ, अनि एनटिसी एनडब्लुसिएल लगायतका कम्पनीहरू बढेको छ भने हिजो अस्ति बढेका थिए एनआरएम, टिटिएल, प्योर अनि यिनी कम्पनीहरू एनआरआइसी बढेका थिए। जुन बढेको छन् तिनी घटेको छ, नबढेका कम्पनीहरू चाहिँ आज बढेको देखिन्छ है। अब यसमा एचआरएल थप्ने रेन्जमा छ, मैले हरेक दिन भनिरहेको छु होइन। एनआरएम घट्दै गर्दा सस्तोबाट लिन मिल्छ। अब एमकेसिएल, अब एनडब्लुसिएल पनि अलिकति सस्तोमा एउटा सेन्टिमेन्ट बनाएर बसेको छ है। बुलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा माथि नै गएको छ, सस्तो मूल्यबाट केही लो क्याप पनि हो। यसमा पनि 13 लाख किता केही चाहिँ अब फन्डामेन्टली त राम्रो छैन। ट्रेडिङ के अरे सरी ट्रेडिङ स्टक चाहिँ अदर इन्डेक्सबाट यो पनि अब एनडब्लुसिएल पनि हेर्न सकिन्छ केही मुभमेन्ट बन्यो भने होइन। अरू त ठिकै छ। अब यसको एचआरएल थप्ने रेन्जमा छ। अब एनटिसीमा खासै मुभमेन्ट छैन होइन। प्योर टिटिएल नयाँ कम्पनी हुन अलिकति अब हिजो अस्ति बढ्यो भने अब अहिले करेक्सनमा छ। सस्तोबाट एनआरएम, अलिकति हाई रेन्जबाट एचआरएल मैले फोकस गर्ने स्टक चाहिँ होइन। अब अरू त मुभमेन्ट हेरेर ट्रेडको लागि विचार गर्न सकिन्छ। अनि गएर म्यानुफ्याक्चर आजकै ग्रिन देखियो। शिवम मैले भनिरहने स्टक होइन। सोना हिजोको भिडियोमा पनि भनेको थिएँ मैले, एचडिएलमा अझै पनि बोनस खान सकिन्छ भनेको थिएँ होइन। अनि शिवम र सोना चाहिँ लिन मिल्छ भनिरहेको थिएँ, आजकै ग्रिन देखियो। शिवमले राम्रो पर्फर्मेन्स गर्ने सम्भावना देखिएको छ। आज 4 अङ्कले सरी 4%ले बढेको छ। ठ्याक्कै यसले पनि आज पनि सुपर 10लाई रेजिस्टेन्स बनाएर केही थोरै तल झरेको छ। भोलि अलिकति स्विङ लोमा 600 बिलो 580देखि 600सम्म पाइन्छ भने अझै पनि रिस्क लिन मिल्छ भन्छु मैले यसलाई चाहिँ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पनि आजकै ग्रिन देखियो। यसमा पनि अब एमएलबिएलले राम्रो बोनस दिएको छ है, 10% बोनस, 5% क्यास, 5% बोनस सेयर गरेर चाहिँ यसले 10% डिभिडेन्ड घोषणा गरेको छ। राम्रो, मैले राम्रो बोनस दिन सक्ने के अरे क्यापासिटी भएको स्टक होइन एमएलबिएल सस्तो मध्येबाट मैले भनिरहन्थेँ। अब 11को छ, 10 भित्र रहेर दिन्छ भनिरहन्थेँ होइन। अब 10% नै यसले फुल आफ्नो क्यापासिटी अनुसारकै दिएको छ। अझै पनि यसलाई थप्न मिल्छ, मजाले बोनस खाँदा हुन्छ। अहिलेको यो वर्षको बजार हेर्दाखेरि चाहिँ लगभग स्ट्रङ बोनस दिने क्यापासिटी अथवा बोनस दिएको र पर्फर्मेन्समा राम्रो भनेको डेभलपमेन्ट ब्याङ्कबाटै मैले देखेँ होइन। डेभलपमेन्ट ब्याङ्कले राम्रो बोनस क्यापासिटी जति छ त्यो अनुसारको दिएको छ र बोनस सेयर प्लस क्यास दुवैलाई म्यानेज गरेर दिइरहेको छ। डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ लगभग धेरैलाई खुसी नै बनाएको छ अथवा खुसी नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। एमएलबिएल अझै पनि केही तल आउँछ भने 380 नियर चाहिँ यसलाई थपेर फेरि पनि बोनस खान मिल्छ है, घोषणा गरेको छ। बढ्न बाँकी नै छ, आज 5 अङ्कले मात्र बढेको छ। 380 नियर चाहिँ यसलाई पनि लिन मिल्छ। अनि साइन पनि लिन मिल्छ है। अब साइन पनि 417मा छ होइन। अब यसको पनि घोषणा हुन बाँकी नै छ, डिपिएसतिरको छ। यसले पनि अब 12 भित्र रहेर अब जे होस् 10सम्म देला, 11 12सम्म पनि दिन पायो। कसरी दिन्छ त्यो चाहिँ थाहा छैन, तर जे होस् 400को नजिकतिर चाहिँ साइन पनि लिएर राख्न मिल्छ डेभलपमेन्ट ब्याङ्कबाट जस्तो लाग्छ मलाई। अब अरू त बोनस घोषणा भएर क्लोज भएका अब घटेका चाहिँ लिन मनपर्छ भने लिन मिल्छ। केएसपिबिएल पनि लिन मिल्छ। अब अरू त कुन भनौँ अहिले हेर्दाखेरि एमएनबिबिएल अलिकति लङ टर्मको लागि यो दुईवटा कम्पनीहरू पनि हेर्न मिल्ने देखिन्छ। होटलमा खासै मेरो सिफारिस छैन। अब लो क्यापबाट सिटी र अलिकति हाई क्यापबाट सिजिएच मैले हिजो भनेको थिएँ। आज त सिजिएचमा पनि खोइ बराबर भनौँ न के अरे प्राइस घटबड भएन है। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ सिटीको पनि लो क्यापबाट ट्रेडिङ स्टक हो, खासै राम्रो फन्डामेन्टल त छैन। अब राइट सेयर भर्खरै होइन भरेको एप्लाई भएको छ, अब राइट सेयर पछि लिस्टिङ होला। त्यो अझै पनि सिटी थप्न मिल्छ जस्तो लाग्छ मलाई। यहाँ हेरौँ है, सिटी यो चाहिँ थप्न मिल्छ है। अलिकति अझ तल थोरै पाइन्छ भने सकेसम्म 520देखि 30को एरिया हेरौँ। सिटी पनि अब ट्रेडिङ स्टक ट्रेडको लागि हेर्न मिल्छ भने राम्रो मध्येबाट ओएचएल र टिआरएच देखियो फन्डामेन्टल स्ट्रङबाट, र अलिकति अकुमुलेसन भएको मध्येबाट चाहिँ सिजिएच मैले केही सम्भावना देखेको छु। यो अहिलेको तत्कालको लागि भन्दा पनि केही मिड टर्मसम्मको लागि राख्न सकिन्छ। यसमा पनि अब बोनस दिने क्यापासिटी 13को देखिन्छ, सायद अब थोरै धेरै दिन सक्छ होइन, 13 भित्र रहेर दिन पाउँछ। सिजिएच हाई क्याप भए पनि केही अकुमुलेसनमा छ जस्तो चाहिँ मलाई लाग्छ है।
नन लाइफमा चाहिँ आज एनआइसिएल बढ्यो, एनआइएल बढ्यो, एनएलजी, एसपिआइएल, एसआइसिएल लगायतका कम्पनी बढेका छन् भने अब यसमा चाहिँ जुन जुन आफूसँग छ त्यही थप्दा हुन्छ है। अब मैले भन्दाखेरि चाहिँ यिनीमध्ये एनआइएल ठिकै छ, एनएलजी ठिकै छ होइन, अनि गएर पिआरआइएन ठिक छ, एचइआई पनि ठिकै छ, अनि आइजिआई ठिकै छ, एसजिआइसी र युआइएलमा कुनै एउटा हेर्दा ठिकै छ। अब कुन मनपर्छ आफूलाई त्यो हेरेर अब आफ्नो प्राइस रेन्ज अनुसार कुन रेन्जको लिने होइन, त्यो अनुसारको चाहिँ आफूले स्टक सिलेक्ट गर्न सक्नुहुन्छ। फाइनान्समा पनि अब सेन्टिमेन्ट केही पोजिटिभ नै बनिरहेको थियो। अब आजको क्यान्डल चाहिँ एकदम स्ट्रङ डोजी क्यान्डल बनेको छ होइन। अब यो चाहिँ ग्रेभस्टोन डोजी टाइपको क्यान्डल बनेको छ। अब इन्डिसिजन भनौँ न होइन, भोलिको दिनमा चाहिँ अब योभन्दा माथि क्लोजिङ हुन्छ कि तल हुन्छ भन्ने कुरा हेर्न बाँकी नै छ। तर अब सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ अलिकति सेलिङ छ, सेलरहरू एक्टिभ छन् भन्ने चाहिँ देखाउँछ फाइनान्समा। तर धेरै घटेको छ, फाइनान्स अझै बढ्ने ठाउँ पनि छ। बुलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा माथि नै छ, बाई सिग्नल भ्यालिड नै छ। अब यही क्यान्डलले मात्रै सेलिङ आउँछ भन्ने कुरा त हुँदैन होइन। अब बढ्न बाँकी भएको स्टकहरूमा चाहिँ अलिकति अब हेर्न सकिन्छ। ट्रेडिङ स्टकमा एउटा बिएफसी पनि मैले देख्छु होइन, धेरैले मन पराउने गरेको स्टक। त्यसै गरी एनएफएसमा पनि अब केही सम्भावना देखिन्छ है। बिएफसी, एनएफएस लगायतका कम्पनीहरू हेर्न सकियो। जिएफएल, जिएफसिएल लगायतका कम्पनीहरू त बढिसकेका छन्। आइसिएफसीको पनि केही सेन्टिमेन्ट पोजिटिभ नै देखिन्छ। आइसिएफसीमा पनि केही सम्भावना छ है। आजको डोजी क्यान्डल चाहिँ अलिकति ड्रागन फ्लाई टाइपको डोजी पनि देखिन्छ, ठ्याक्कै त मिल्दैन तर जस बाइङ प्रेसर चाहिँ छ, यसमा चाहिँ बायरहरू एक्टिभ छन् भन्ने देखिएको छ। आइसिएफसीमा पनि सम्भावना देखियो। त्यसै गरी सिएफसिएलको के छ, यसको पनि डोजी टाइपकै छ, सेन्टिमेन्ट सिएफसिएलमा पनि राम्रै छ होइन। अब यही हो, अब सिलेक्ट गरेर आफूले चाहिँ कुन चाहिँ स्टक मनपर्छ, खासमा त आफ्नो पनि हुन्छ कि, जस्तै मैले कुन स्टकमा ट्रेड गरिरहेको हुन्छु योभन्दा अगाडि त्यो स्टकलाई मैले फोकस गरिरहेको हुन्छु कि, त्यस्तै अरू लगानीकर्ताहरूले हजुरहरूले पनि अब आफूले कुन चाहिँ स्टकमा कारोबार गर्दाखेरि कमाउनु भएको छ होइन, त्यो स्टकलाई चाहिँ एकदमै माया लाग्छ नि त, अनि त्यसरी चाहिँ आफ्नो स्टक सिलेक्ट गर्न सक्नुहुन्छ। फाइनान्स भइसक्यो। ब्याङ्किङमा अहिले सेन्टिमेन्ट त्यस्तो बनिसकेको छैन, मैले भनिहालेँ ब्याङ्किङमा चाहिँ अलिकति क्यास बोनसलाई फोकस गरेको हुनाले चाहिँ ब्याङ्कमा त्यति मुभ राम्रो छैन र अलिकति भोल्युमसहित कारोबार हुन लागिसकेपछि बल्ल ब्याङ्कहरूमा इन्ट्री गर्दा हुन्छ। अहिले वेट एन्ड सीको अवस्थामा देखिन्छ, तर बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा माथि नै छ। पार्सियल्ली कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने पार्सियल्ली बाई गर्न चाहिँ सकिन्छ। माइक्रो फाइनान्सको पनि सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै छ होइन। अब आजको घटाइ चाहिँ अलिकति जोस घटाइ प्रफिट बुक चाहिँ भएको छ, किनभने यसमा चाहिँ अब हरेक दिन दुई तिनवटा तिन चारवटा स्क्रिप्टहरू सर्किट लाग्ने अथवा होइन बढाइमा राम्रो स्ट्रेन्थ देखिएको थियो, त्यो अनुसारले चाहिँ आज प्रफिट बुक भएको छ भन्ने चाहिँ देखिन्छ। अब यसमा पनि बढ्न बाँकी भएका अलिकति कम मूल्यका स्टकहरू लिएर राख्दा हुन्छ भन्ने चाहिँ मेरो सल्लाह होइन। अब यसमा चाहिँ सिबिबिएल अनि गएर जेबिएलबी, एसकेबिबिएल लगायतका कम्पनी चाहिँ लङ टर्मको लागि बोनस खानको लागि पोर्टफोलियोमा अब होल्ड गरेर राख्ने खालको कम्पनीहरू देखिन्छ भने सर्ट टर्मको लागि चाहिँ अब ट्रेडिङ स्टक फन्डामेन्टल राम्रो छैन, सम्पदा पनि अब बढ्न बाँकी धेरै घटेर अब अलिकति बढेको बाँकी छ, सरी बढ्दो क्रममा छ। आज चाहिँ अलिकति यसमा पनि प्रफिट बुक भएको छ। समता अब बाई गर्ने जोनमा छ है, फेरि पनि समता हेर्न सकिन्छ। अब 825मा छ, 800 नियर फेरि आउँछ भने अब यसमा फेरि पनि एकचोटि स्विङ आउला, समय त लाग्छ तर पनि फेरि पनि स्विङ आउला जस्तो लाग्छ मलाई। अनि गएर अब युएसएलबी बढिरहेको छ होइन। एउटा चाहिँ अलिकति लो ग्यापमा एमएसएलबीको पनि सेन्टिमेन्ट पोजिटिभ नै देख्छु, 11 लाख किता, फन्डामेन्टली पनि राम्रो छ। यो स्टक पनि पहिला 1700-1800 पुगेको स्टक हो, 1700 पुगेको स्टक हो होइन, अहिले झन्डै 1400मा छ, 200-300को ग्याप चाहिँ छ यसमा पनि, फेरि पनि सम्भावना चाहिँ देखिन्छ। अभियान पनि लो क्याप हो होइन, अभियानमा के छ अहिले 9,75,000 किता, फन्डामेन्टली चाहिँ राम्रो छैन, ट्रेडिङ स्टक अभियान पनि हो, यसको पनि अब मोमेन्ट हेरेर एकचोटि चाहिँ अब ट्रेड गर्छु भन्नुहुन्छ भने यसमा पनि सकिन्छ है। दुई तिनवटा स्टकहरू ट्रेडिङ स्टक धेरै योभन्दा हेर्नु पनि पर्दैन, मुभाको स्टकहरू अलिकति भोल्युममा कारोबार भएको स्टकहरू पनि हेर्न सकियो, तर अहिले तत्कालको लागि चाहिँ एउटा दुईवटा स्टकहरूमा चाहिँ ट्रेड गर्दा हुन्छ। त्यसपछि इन्भेस्टमेन्ट, अब यसमा चाहिँ मैले एनआरएन नै भनिरहेको छु है, घट्छ भने लगभग अब 2095, मैले त 1800 हुँदादेखि नै यतातिरबाट मैले चाहिँ सम्भावना देखाइरहेको हो होइन, यति बेलादेखि नै।
एनआरएनमा चाहिँ पोसिबिलिटी छ है भनेर त भनिरहेको हो, मैले भिडियोमा पनि भनेको, पर्सनली जोडिनेहरूलाई पनि भनेको। अब कतिले किन्नुभयो किन्नु भएन थाहा छैन होइन। एउटा मुभ लिइसकेको छ, अझै पनि केही तल लगभग 2000 नियर आउँछ भने यो अपर्च्युनिटी नै हो जस्तो लाग्छ मलाई एनआरएनको। सिएचडिसी पनि राम्रो कम्पनी, अलिकति प्राइस हाई भएको भएर मैले यसलाई चाहिँ नभनेको हो होइन। तर चाहिँ सम्भावना चाहिँ यो सिएचडिसी एनआरएन दुवै कम्पनीहरूमा देखिन्छ। त्यसपछि त अब नर्मल्ली अरू कम्पनीहरू त सस्तोमा ट्रेडको लागि केही समय मुभ आएपछि लिने र अनि बेच्ने गर्न सकियो। अब हाइड्रोमा आज करेक्सन, अब हाइड्रोको करेक्सन हेर्दाखेरि चाहिँ अझै अलिकति केही तल आउँछ कि जस्तो सम्भावना चाहिँ देखिन्छ है भोलिको दिनमा। तैपनि अब ट्रेडिङ स्टकहरू यसमै छन्, कुनैमा प्रफिट बुक हुँदा कुनै फेरि टप गेनरमा पनि पर्ने गर्छन्। आज आरएफपिएल बढेको छ, मैले आरएफपिएल पनि लिन मिल्छ है भनेको थिएँ हिजोदेखि। अब आज नै पनि मैले आरएफपिएल केही हेर्न सक्नुहुन्छ भनेको थिएँ। हिजो अस्ति एसपिडिएल अनि पिपिसिएल लगायतको कम्पनीहरू चाहिँ हिजो अस्तिदेखि भनिरहेको, यिनी कम्पनी आज पनि केही ग्रिन छन् होइन। अब यसमा चाहिँ छन् अझै पनि स्टकहरू अलिकति लङ टर्मको लागि हेर्ने हो भने चाहिँ रुरु अनि गएर साहस एमइएन लगायतका कम्पनीहरू हेर्न सकिन्छ भने ट्रेडिङ स्टक ट्रेडको लागि हेर्ने हो भने अब डोल्टी पनि केही बढ्न बाँकी नै छ, यसले पनि केही पोसिबिलिटी यसमा पनि मैले देख्छु, किनभने 10,73,000 किता हो। अब फन्डामेन्टली चाहिँ राम्रो छैन, तर जे होस् एउटा स्विङ यसमा पनि आउला जस्तो लाग्छ मलाई, तत्कालको लागि नभए पनि केही समय पछि चाहिँ आउन सक्छ है। एसपिडिएल अझै पनि अब राम्रै मुभ देखाएको छ, बढ्न बाँकी नै छ, अझै पनि केही सम्भावना चाहिँ देखिन्छ यसमा। अब 460 यसको चाहिँ अबको टार्गेट देखिन्छ होइन। अब युएचडब्ल्यू अप्पर हेवामा चाहिँ आज केही मुभ देखिएको थियो, तर पछिल्लो समय अलिकति सेलिङ आएको छ। पिपिसिएल घट्दै गर्दा अझै पनि बाई गर्न मिल्छ है, 330मा छ, लगभग 320 बिलो आउँछ भने बाई गर्न मिल्छ। वरुण पनि अलिकति लो क्यापमा होइन, सस्तोमा छ, यसमा पनि केही मुभमेन्ट आउन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। अब एससिएचएल एकदमै डोजी बनेछ, अब एससिएचएलमा पनि एउटा केही पोसिबिलिटी चाहिँ देखिन्छ। अब हाइड्रोबाट चाहिँ यिनै अलिकति सस्तो मध्येबाट हेर्ने हो भने यिनै कम्पनीहरू चाहिँ हेर्न सकिन्छ। सिक्लेस पनि राम्रो छ, सिक्लेसको अब एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बढ्न बाँकी नै छ जस्तो लाग्छ, भर्खरै प्रमोटर अनलक भएको छ यसको चाहिँ 85 लाख किता। अब केही समय यो साइडवेज हुनसक्छ, अहिले तत्कालको लागि योभन्दा पनि के छ अर्को तमोरको अवस्था के छ। तमोर चाहिँ आज ठ्याक्कै मिडल ब्यान्डमा सपोर्ट लिएर माथि फर्किने प्रयास चाहिँ गरेछ होइन। यो चाहिँ 50 लाख किता, फन्डामेन्टली पनि राम्रै छ। तमोरले पनि अब एउटा स्विङ चाहिँ लिन्छ होला जस्तो लाग्छ है मलाई। यिनै हुन् अब हाइड्रोमा हेर्न मिल्ने, हजुरहरूले चाहिँ यिनी मध्येबाट एउटा दुईवटा आफ्नो चोइस आफूले एनालाइसिस गरेर चोइस गर्न सक्नुहुन्छ है। लाइफ इन्सुरेन्समा पनि आज सप्लाई चाहिँ देखियो करेक्सन, एएलआइसिएल एलआइसिएन लगायतका कम्पनी बढेका छन् भने यो घट्दाखेरि चाहिँ केही किन्ने अपर्च्युनिटी चाहिँ हो, तर लाइफ इन्सुरेन्समा अब धेरै समयदेखि लगानीकर्ताहरू फसिरहेको अवस्थामा चाहिँ अहिले केही बढ्दाखेरि चाहिँ केही राहत महसुस त भयो होला होइन, सप्लाई चाहिँ आएको देखिन्छ। अब यसमा चाहिँ लिन मिल्ने मैले भनिरहने स्टकहरू आरएनएलआई, एसएनएलआई होइन, अनि गएर आइएलआई, सिएलआई, यिनीहरू लो क्याप मध्येबाट भनौँ न अथवा सरी लो प्राइस मध्येबाट चाहिँ यिनी स्टकहरू हेर्न सकिन्छ। एएलआइसिएल पनि हो मैले भनिरहने स्टक। हाई क्यापबाट चाहिँ एचएलआई, एसटिएलआइसी, एसआरएलआई लगायतका कम्पनी हुन्। त्यसमा चाहिँ एसआरएलआई अलिकति मुभ आइरहने स्टक हो होइन। अनि अब एसटिएलआइसीको पनि धेरै समयदेखि मुभ आएको छैन, अब चाहिँ सायद आउला जस्तो लाग्छ मलाई। अनि लो क्यापबाट पिएमएलआई है, अब यिनी स्टकहरूमा अब छान्न सक्नुभयो। लगभग सेक्टर वाइज पनि मैले एनालाइसिस लगभग सकाइसकेको छु। अब हजुरहरूको कमेन्टतिर लागौँ है त। हजुरहरूको कमेन्ट लोड हुँदैछ। पिताम्बर सरले म्याम के एचएलआई, उहाँले एचएलआई भन्नुभएको होला है। एचएलआई 424को बाई छ, थप्दा हुन्छ होला। हजुरको एनालाइसिस साह्रै डाइनामिक हुन्छ, हजुरको एनालाइसिस सुन्न थालेपछि बल्ल प्रफिट स्टक चोइस गर्न सिक्दैछु, thanks ma'am भन्नुभएको छ। Thank you so much हजुरलाई पनि है। अब मलाई फलो गर्नुहुन्छ, मलाई सुन्नुहुन्छ। मैले स्टकहरू चाहिँ दिइरहेको हुन्छु, त्यो मध्येबाट चाहिँ आफूले थप एनालाइसिस गरेर अब स्टकहरू चाहिँ राम्रो चुज गर्नु होला होइन। मेरो सल्लाह चाहिँ जे होस् हजुरले राम्रो स्टक चुज गर्न सक्ने हुनुभएको रहेछ, हजुरलाई चाहिँ बधाई छ। एचएलआई 424को बाई छ, के गर्ने होला भन्नुभएको छ। एचएलआई हेरौँ है त।
लाइफ इन्सुरेन्समा केही मुभमेन्ट चाहिँ आएको थियो होइन, थोरै। अब आज त सबै सेक्टरहरूमै प्रफिट बुक भएको छ भन्ने कुरा चाहिँ अब हामीले एनालाइसिस गरिसक्यौँ होइन। अब यो चाहिँ अलिकति तल आउँछ भने 380 बिलो 370देखि 80तिर आउँछ भने एड गर्नुभयो हुन्छ। 424को रहेछ होइन। अब धेरै माथिको त होइन, हजुरको लगभग केही लस त कभर भइसकेको छ होइन। 400देखि अब यो 420सम्मको टार्गेट चाहिँ यसले हिट गर्न सक्छ, तर हजुरले चाहिँ अलिकति तल करेक्सनमा आउँछ भने थप्नु भयो हुन्छ, डब्लुसिसी गर्छ अनि पछिको मुभमा चाहिँ बेच्न सक्नुहुन्छ है। मेरो सल्लाह चाहिँ हजुरलाई। तिलक सरले चाहिँ जिएलएचको ब्रोकर होल्डिङ हेरौँ न भन्नुभएको छ। जिएलएचको ब्रोकर होल्डिङ यता पनि हेरौँ, जिएलएच के छ। यो चाहिँ राम्रो स्टक तर बढ्न चाहिँ नसकेको स्टक है। अपरेटरहरूको चाहिँ अब नजरमा नपरेपछि जतिसुकै राम्रो भए पनि कम्पनीले केही गर्नेवाला छैन, किनभने अब यो सस्तो पनि हो अनि गएर 100 प्लस नेटवर्थ पनि छ होला यसको त होइन। जिएलएचको 108को नेटवर्थ, अब इपिएस डिपिएस +1मा छ, किता पनि केही कम छ 1 करोड 80 लाख, तर यस्तो हुँदाहुँदै पनि अब धेरै बढ्न सकेन। यसको चाहिँ ब्रोकर होल्डिङ हेरौँ भन्नुभएको छ। ब्रोकर होल्डिङ आजको मात्र हेरौँ न, पहिला आउँछ कि आउँदैन। आयो 41, 48, 28, 25को छ। नर्मली 1400, 1400, 1300 किता भने सप्लाईमा 45ले 7300 किता दिइरहेछ भनेपछि अहिले यति बेला आज हेर्दा पनि सप्लाई नै देखियो यसमा। आज त यसै पनि सप्लाई थियो। विकली हेर्दाखेरि 16 र 65को 16,000 16,000 किता छ भने 62ले 24,000 किता सप्लाई दिएको देखियो। अनि गएर 1 मन्थमा हेरौँ। 1 मन्थमा हेर्दाखेरि 36को रहेछ, 16को रहेछ 32,000 17,000 भने यतातिर 77को 41,000 किता। मन्थली, विकली अनि डेलीमा हेर्दाखेरि पनि यसको चाहिँ अहिले सप्लाईकै अवस्था छ भन्ने चाहिँ देखियो। मन्थलीमा 36को रहेछ होइन, 36को चाहिँ यता सप्लाई छ कि छैन, 36को चाहिँ सप्लाई पनि छैन। 36को अहिलेसम्म विकलीमा पनि लगभग बाई गरिरहेको छ भने आज हेर्दाखेरि 36 नम्बर ब्रोकरको लगभग अब थोरै धेरै सप्लाई सुरु भएको छ भनेपछि मन्थलीमा होल्ड गरेकाहरूले अब बिस्तारै सेलिङ दिइरहेको छन् भनेपछि त्यस्तो राम्रो होल्डिङ चाहिँ छैन र त्यस्तो राम्रो अकुमुलेसन पनि भएको देखिँदैन सर यति बेला चाहिँ। तर अब लगभग केही स्विङ लिएर अलिकति करेक्सनमा चाहिँ छ होइन। अब यो 250 भन्दा तल चाहिँ सायद झर्दैन होला, 250तिर आउँछ र हजुरहरू माथि पर्नु भएको छ भने थप्न मिल्छ। घट्दै गर्दाखेरि यहाँनिर भोल्युम कम छ भनेपछि बेच्न चाहिँ कमै इच्छुक छन् भन्ने देखिन्छ। त्यो हिसाबले चाहिँ तल आउँछ भने घट्छ भने यो चाहिँ रिएड गर्ने अपर्च्युनिटी हुनसक्छ है। दिपक सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir हजुरलाई। सरी, अभिषेक सरले चाहिँ बिएचएल 205को बाई चाहिँ के गर्दा ठिक होला, यसको राइट सेयर कहिले आउँछ भन्नुभएको छ। अब राइट सेयरको पछि चाहिँ नलागौँ सर यसको होइन, यसै पनि एकपटक राइट सेयर आइसकेको छ। राइट सेयर आएर 3 करोड 66 लाख यत्रो हाई क्याप भइसकेको छ। फन्डामेन्टली राम्रो छैन, -14को इपिएस डिपिएस छ, 74को जम्मा नेटवर्थ छ। त्यो हिसाबले चाहिँ लगभग 200तिर पुग्छ भने अब हजुरले चाहिँ यसबाट एक्जिट गर्नेतिर सोच्नुभयो हुन्छ है। 205को रहेछ, 5 रुपियाँ तपाईँले लस बुक गर्दा पनि हुन्छ। स्विङमा 205 आफ्नो सावा आउँछ भने ठिक छ, होइन भने राइट सेयरको पछि लाएर यसलाई होल्ड गरेर अब धेरै समय यसमा पछि लाग्नुभन्दा बरु यसबाट आफ्नो सावासम्म आउँछ भने निस्केर तपाईँले अर्को कुनै स्क्रिप्टबाट केही प्रफिट गर्न सक्नुहुन्छ। यो स्टकमा राइट सेयरको पछाडि चाहिँ नलाग्नु भन्छु मैले। अब कोही अपरेटरहरू आयो भने त सस्तो मूल्यमा छ, एउटा स्विङ जान सक्छ। 200देखि 220को स्विङ आउँछ भने मजाले बेच्ने अपर्च्युनिटी हो भनेर बुझ्दा हुन्छ है, मेरो सल्लाह। एनआइसिए कतिसम्म बाई गर्दा ठिक होला लङ टर्मको लागि भन्नुभएको छ। योभन्दा बेटर अरू स्टक छन् होइन। अब एनआइसिए पहिला एकदमै राम्रो स्टक हो, अब अहिले चाहिँ खस्किँदो अवस्थामा छ, डिपिएस माइनसमा। अब यो वर्ष पनि बोनस दिने क्यापासिटी देखिँदैन होइन। एनपिएल पनि 6.28को छ। अब एकदमै ओभर भ्यालुड देखिन्छ, यो 300मा हुँदा पनि पी रेसियो 300को छ होइन, ओभर भ्यालुड छ भन्ने देखिन्छ। अब अरू त के हेर्नु, तर चाहिँ बटम चाहिँ बटम नै हो। लगभग यो 320, 300देखि 320 भनेको त बाई गर्ने जोन नै हो लङ टर्मको लागि, अथवा एउटा स्विङ आउन्जेल म किन्छु भन्नुहुन्छ भने पार्सियली बाई गर्ने जोन चाहिँ यही नै हो। 320 नियर हजुरले चाहिँ 310देखि 320को एरिया चाहिँ बाई गरेर राख्न सक्नुहुन्छ। तर यसमा चाहिँ अब अन्य फन्डामेन्टल्ली खासै राम्रो छैन, त्यो हिसाबले बढ्दैन। तर पहिला धेरै माथि पुगेको स्टक अब धेरैसँग होल्डिङमा पनि होला, केही अपरेटरहरू आयो भने एउटा स्विङ चाहिँ आउन सक्छ। मलाई लाग्छ लगभग 370 भनेको त अब नजिकै भइहाल्यो होइन, लगभग 400सम्मको 420सम्मको स्विङ चाहिँ आउला। त्यसको लागि चाहिँ पार्सियल्ली बाई गर्ने जोन भनेको यही नै हो। अहिले 320 नियर छ होइन। 310 देखि 20 स्विङ लोमा चाहिँ बिस्तारै बाई गर्न सक्नुहुन्छ। भनिहालेँ मैले, फन्डामेन्टली राम्रो छैन, बोनसको हिसाबले चाहिँ अब यसमा आउँदैन। तर चाहिँ केही स्विङ क्यापिटल गेनको लागि हो भने म अब त्यो स्विङ नआउन्जेल होल्ड गर्छु भन्नुहुन्छ भने बाई गर्ने जोनमा चाहिँ देखिन्छ। सुरज सरले अपी सिएलआई केबिएल एसएसएचएलको एनालाइसिस सिस्टर भन्नुभएको छ। मैले हिजो केबिएल र एसएसएचएल त हजुरको हेरिसकेको थिएँ जस्तो लाग्छ मलाई। केबिएल पनि मैले हेरेको छु होइन। सेन्टिमेन्ट खासै त्यति स्ट्रङ छैन ब्याङ्कमा चाहिँ। अब अहिले एज it is जे छ त्यो राख्दै गर्नु होइन। अब क्यान्डलहरू हेर्दा चाहिँ अब बढ्ने खालको सङ्केत चाहिँ देखाइरहेको छ, तर स्ट्रङ सिग्नल छैन। जे छ त्यो एज it is राख्दा हुन्छ। यदि थप्न मन छ भने थप्न सक्नुहुन्छ केबिएल। सिएलआईमा पनि सेन्टिमेन्ट अब आज केही प्रफिट बुक भएको छ होइन, तर सेल सिग्नल नै आएको चाहिँ होइन। आज भोल्युममा अलिकति प्रफिट बुक चाहिँ भयो, तर 3 अङ्कको मात्रै गिरावट देखिन्छ। सिएलआईको 8% बोनस दिने क्यापासिटी पनि छ। अब लाइफ इन्सुरेन्समा फेरि पनि मुभ आउला, अलिकति तल लगभग 450 नियर आउँछ भने त रिएड गर्ने अवसर पनि हो। यदि अब भोलिको सेन्टिमेन्ट पनि केही नेगेटिभ बन्यो र प्रफिटमा हुनुहुन्छ भने 50% सेल गरेर तल आउँदा फेरि रिएड गर्न पनि सक्नुहुन्छ। अब डिसिजन आफ्नो गर्नु होला। सिएलआई पनि हेरिसकेँ। अपी चाहिँ अलिकति लङ टर्मको लागि हेर्न सक्नुहुन्छ है। अपी पनि फन्डामेन्टल राम्रो छ, यो पनि लगभग 280 नियर आउँछ भने बाई गर्न मिल्छ। हजुरसँग छ भने थप्नु भए पनि हुन्छ। नेटवर्थ 111को इपिएस 7को छ। यो चाहिँ अहिले तत्कालको लागि भन्दा पनि केही मुभमेन्ट आइसकेपछि हाइड्रोमा चाहिँ अब अरू सबै बढेपछि फेरि त्यसपछि अलिकति हाई क्याप स्टकहरूको पालो आउँछ। मुभ चाहिँ लिन्छ यसले, समय चाहिँ लाग्न सक्छ। पार्सियल्ली बाई गर्दै जाँदा हुन्छ, 280 नियर थप्न सक्नुहुन्छ। मुक्ति सरले चाहिँ TBCL selling target with broker holding भन्नुभएको छ। टिबिसिएलमा त आज मजाको सेलिङ आएछ होइन, 3%ले 15 अङ्कको गिरावट। ठ्याक्कै यसले आज पनि सुपर ट्रेन्डलाई रेजिस्टेन्स बनाएर घटेको देखियो। बुलिङ्गर ब्यान्डभन्दा तल आएको छ, अलिकति सेन्टिमेन्ट चाहिँ यसको बिग्रियो है। 26,84,000 केही लो क्याप हो। 2026 3/1 प्रमोटर अनलक हुँदै रहेछ। यतातिर फन्डामेन्टली चाहिँ त्यति राम्रो छैन। सेन्टिमेन्ट हेर्दा क्यान्डल हेर्दा चाहिँ अलिकति स्ट्रङ नै देखिन्छ, तर भोल्युम स्ट्रङ त होइन होइन, नर्मल एभरेज भोल्युम नै देखिएको छ। तर चाहिँ अब सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ अलिकति तल आएर अब फर्किएको छ होइन। यसलाई चाहिँ लगभग अब यो 400 नियर चाहिँ एभरेज गर्ने अथवा थप गर्ने एरिया चाहिँ हो। लो क्यापमा हो, प्रमोटर अनलक हुने डेट अलिकति पर भएको हुनाले स्विङ त जाला यसलाई। हजुरले सेलिङ टार्गेट सोध्नु भएको छ भने लगभग 480 देखि 530सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। 480 अनि गएर 530को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। ब्रोकर होल्डिङ हेरौँ है त। ब्रोकर होल्डिङ आजको हेरौँ पहिला। आजको हेर्दाखेरि 42 नम्बर ब्रोकरले 1400 किता लिएछ अनि 17 38 39को रहेछ। 990 700 नर्मल किताहरू छ। 10को चाहिँ 2200 किता, 35ले 1100 किता सेल गरेको छ भने त्यस्तो स्ट्रङ सेलिङ पनि छैन, स्ट्रङ होल्डिङ पनि बाई पनि छैन आज है। विकली हेर्दाखेरि 448को छ 2900 किता भने यतातिर 10 89 अनि गएर 13ले चाहिँ 2200 2900 किता सप्लाई दिएको देखियो। विकलीमा पनि खासै कारोबार भएको छैन यसमा। मन्थली हेरौँ, मन्थली अवस्था के छ। मन्थली हेर्दाखेरि 85 42 अनि गएर 4 34 48। मन्थलीमा पनि त्यस्तो ठुलो होल्डिङ चाहिँ छैन है, यसमा खासै कारोबार भएको छैन, अलिअलि सेलिङ नै छ। 85 नम्बर ब्रोकरले चाहिँ अब बिस्तारै अलिअलि किन्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ, तर चाहिँ अहिले स्ट्रङ होल्डिङ चाहिँ देखिँदैन है। टिबिसिएलको लगभग अब सप्लाई नै छ भन्ने देखिएको छ, तर अब लगभग बटम चाहिँ बटम नै लागिसकेको छ। अब बिस्तारै किता अकुमुलेसन होला। अहिले तत्काल हेर्दाखेरि चाहिँ त्यस्तो स्ट्रङ होल्डिङ चाहिँ देखिँदैन। मैले यसको टार्गेट चाहिँ हजुरको भनिहालेँ है, त्यही नै हो 480 अनि गएर 530सम्मको टार्गेट चाहिँ अब राख्न सक्नुहुन्छ। सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ आज अलिकति सेलिङ आएको चाहिँ देखियो, थोरै तल आउँछ भने रिएड गर्ने अपर्च्युनिटी हुनसक्छ है। अमृत सरले HRL buy and sell target भन्नुभएको छ। अब एचआरएलको त मैले हरेक दिन भनिरहेको छु। एचआरएल बाई गर्ने भनेको लगभग अब यो 800 बिलो होइन, 780देखि 800सम्म, आज पनि स्विङमा 800 आएको छ नि त होइन। यस्तै गरी स्विङ लोमा अब 800 बिलो रहेर हामीले चाहिँ बाई गर्न सकिन्छ। अब आजको क्यान्डल हेर्दाखेरि चाहिँ लगभग अब बाई सिग्नल आयो, अलिकति माथि गइसक्यो कि भन्ने देखिन्छ। हिजोको भिडियोमा पनि भनेको थिएँ मैले एचआरएल 580 नियर बाई गर्न सकिन्छ भनेर। हिजो त 800 हिजो पनि अब 800लाई टच गरेर गएको छ, आज पनि 800, अब लगभग 800 भन्दा तल नजाला जस्तो चाहिँ देखिन्छ। यही नै हो, 800 बिलो रहेर अथवा 800सम्म पनि रिस्क लिन सकिन्छ। 12को एपिएस डिपिएस नेटवर्थ 155को छ, राम्रै छ। एचआरएल एनआरआइसीमा अब यो बोनस क्यापासिटी छैन, अपरेटरले त्यसलाई तलमाथि गराउने हो होइन। अब यसको चाहिँ केही क्यापासिटी पनि देखिन्छ, सस्तोमा छ, त्यो हिसाबले रिइन्सुरेन्समा चाहिँ मैले एचआरएल सिफारिस गर्ने गर्छु है। प्रायः हेर्दाखेरि एचआरएलको बाई रेन्ज मैले भनिहालेँ 800 बिलो रहेर। अनि गएर सेल टार्गेट भन्नुभएको छ, सेल टार्गेट त अब सर्ट टर्ममा चाहिँ यही 900तिरै देखिन्छ होइन, त्यसपछि गएर 980 1000सम्मको टार्गेट राख्न सक्नुहुन्छ। The timeless Gorkha sir हुनुहुन्छ होला। अनि सिवाइसिएल किनेको 1600मा बोनस कति दिएला यसपालि भन्नुभएको छ। सिवाइसिएलको बोनस चाहिँ 15%को क्यापासिटी भन्नाले के अरे 15% दिन पाउने, उसले चाहिँ जुन क्राइटेरिया छ नि त्यो क्राइटेरियामा चाहिँ 15%को छ है सर। कतिमा किनेको भन्नुभयो? 1600, ठिकै छ, 1609मा छ। हजुरले अहिले किन्नुभयो होला होइन, पछिल्लो समय लो क्याप पनि हो, यसमा बोनसभन्दा पनि स्विङ पनि आउन सक्छ, लगभग 1700-1800सम्मको स्विङ आउन सक्छ होइन। होल्ड गर्नुभयो भने चाहिँ लो क्याप पनि छ, अनि गएर 15% बोनस पनि अब खान पाउँछ। यसको चाहिँ सिएआर मेन्टेन नभएको हुनाले चाहिँ अलिकति 15%मा पुगेको छ। त्यो हिसाबले चाहिँ हजुरले अब होल्ड नै गर्नुभयो भने चाहिँ सही टाइममै किन्नु भएको छ, ठिकै छ। बिएचएलको के छ अवस्था भन्नुभएको छ। मैले बिएचएलको एनालाइसिस गरिसकेको छु है। एफेक्सनेट फाउन्टेन पेन सर हुनुहुन्छ। अनिस सरले चाहिँ नमस्कार म्याम, हजुरको एनालाइसिस एकदम राम्रो लाग्छ, नियमित हेर्छु सुन्छु, निरन्तरता दिनुहोला, अहिलेसम्म हजुरको एनालाइसिस मिलेको छ, राम्रो सल्लाह दिनुभएको छ, धन्यवाद भन्नुभएको छ। हजुरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु होइन, मलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, फलो गर्नुहुन्छ, नियमित कमेन्ट गर्नुहुन्छ, हजुरहरूको सुझाव सल्लाह अथवा हजुरहरूको मायाले नै मलाई अगाडि बढ्ने हौसला दिन्छ। हजुरहरूप्रति सबैजनाप्रति मेरो हृदयदेखि नै सम्मान छ। तिलक सरले जिएलएचको ब्रोकर होल्डिङ हेरौँ न भन्नुभएको छ, मैले हेरिसकेँ सर है। यता म्याड म्याक्स गुरुङ सर हुनुहुन्छ होला। सिटी होटलको राइट सेयर खानको लागि 50 किता किनेको थिएँ, राइट सेयर बाँडफाँड भयो, सेयर एलोटेड भयो, अहिले पोर्टफोलियोमा देखाएन, अब पहिला किनेको 50 किता सेल गरेमा एलोटेड भएको राइट सेयर पोर्टफोलियोमा आउँछ कि आउँदैन, प्लिज जानकारी पाऊँ भन्नुभएको छ। हजुरको पैसा चाहिँ काट्यो होइन, तर खातामा आउन चाहिँ टाइम लाग्छ होइन। एलोटेड भनेर हजुरको पैसा काटेको छ, अब त्यो चाहिँ प्रोसेसमा गएर अनि खातामा आउन चाहिँ अझै पनि केही टाइम लाग्छ, सायद मलाई लाग्छ अझै एक महिना लाग्छ होला। त्यो चाहिँ हजुरले अब यो पहिलाको बेच्नुभयो भने पनि हजुरले चाहिँ त्यो राइट सेयर चाहिँ हजुरको खातामा आउँछ है। हजुरले बुक क्लोज पछि नै बेच्नु भएको भए पनि पाउनुहुन्थ्यो र अब अहिलेसम्म राख्नु भएको छ यसै पनि पाउनुहुन्छ है, त्यसको लागि त टेन्सन गर्नु पर्दैन। तैपनि अब राइट सेयर आइसकेपछि हजुरले डब्लुएसिसी क्यालकुलेट गरेर पछि बेच्दा पनि हुन्छ। विमल सर हुनुहुन्छ होला। अचम्म लाग्छ म्यामले अदर सेक्टरबाट एनआरआइसीको बारेमा केही बोलेको सुनिँदैन त कुनै दिन पनि, किन म्याम भन्नुभएको छ। मैले एनआरआइसी छुटाएको नै छैन सर। अदर सेक्टरबाट एनआरआइसी र एचआरएल रिइन्सुरेन्समा चाहिँ मैले एचआरएल सिफारिस गर्छु, किनभने केही बोनस दिने क्यापासिटी पनि छ र सस्तो मूल्यमा छ। मसँग जोडिने लगानीकर्ताहरू चाहिँ अलिकति साना लगानीकर्ता हुनुहुन्छ भन्ने कुरामा चाहिँ म अलिकति फोकस गर्छु। त्यो हिसाबले चाहिँ मैले एचआरएल सिफारिस गर्छु, केही बोनस दिने क्यापासिटी पनि छ र सस्तो प्राइस पनि छ भनेर भनिरहेको छु होइन। अब एनआरआइसीमा चाहिँ अपरेटरहरू लागेको स्टकहरूमा साना लगानीकर्ता कहिलेकाहीँ फस्न सकिन्छ सर, त्यो हिसाबले चाहिँ किनिहाल्ने सिफारिस चाहिँ छैन। मैले एनआरआइसीको नाम नलिएको चाहिँ होइन, मैले चाहिँ त्यसरी एनालाइसिस गर्ने गरेको छु प्रायः भिडियोहरूमा। फेरि पनि अब होइन जस्तो लाग्छ भने सुन्न सक्नुहुन्छ। जुन हिजोको भिडियोमा पनि हजुरले यहाँ कमेन्ट गर्दै हुनुहुन्छ नि, त्यही भिडियोमा पनि मैले एनआरआइसी दुईवटा रिइन्सुरेन्समा एनआरआइसीको अलिकति अहिलेको जुन पेमेन्ट छ इन्सुरेन्स होइन, पेमेन्टले चाहिँ केही असर गरेको छ, अब एचआरएललाई चाहिँ त्यति ठुलो असर गरेन भनेर पनि भनेको छु मैले। अब अहिलेको परिस्थितिमा हेर्दाखेरि त यसै पनि अब एनआरआइसीमा अलि ठुलो जिम्मेवारी छ, त्यो हिसाबले पनि अब यसको केही पैसा रिजर्भबाट पनि अथवा भनौँ न केही कमजोर होला यसको रिपोर्टहरू आगामी रिपोर्टहरूमा। एचआरएलमा अलिकति कम परेको छ त्यो प्रेसर, त्यो हिसाबले पनि यसै पनि हेर्दाखेरि केही फन्डामेन्टली राम्रो देखिन्छ, त्यसैले नै मैले एनआरआइसी भन्दा रिइन्सुरेन्समा एचआरएल सिफारिस गर्ने गर्छु है त। तिलप्रसाद सर लभ रियाक्ट पठाउनु भएको छ, thank you so much हजुरलाई। भीम सरले एसआइएफसी कतिसम्म जाला म्याम भन्नुभएको छ। एसआइएफसी त केही राम्रो मध्येको कम्पनी हो होइन, अब आज केही करेक्सन चाहिँ देखियो, प्लसमा छ होइन। एनपिएल पनि म्यानेज गरेको, एसआइएफसी मलाई ठिकै लाग्छ। अरू बेला पनि मैले राम्रो मध्येबाट सिफारिस गर्ने कम्पनी सस्तो मूल्यमा छ। 490 नियर आउँछ भने फेरि थप गर्दा हुन्छ जस्तो लाग्छ मलाई। लगभग 530 560सम्म चाहिँ यसको टार्गेट हिट गर्ला भन्ने मेरो अनुमान छ है। अब त्योभन्दा पछि त बजारको सेन्टिमेन्ट हेरेर अर्को डिसिजन लिनुपर्छ। शिव सरले म्याम सिएचसिएल बाई गर्न मिल्छ नै भन्नुभएको छ। सिएचसिएल अब यो हाइड्रोमा केही राम्रो कम्पनी हो, बाई गर्न मिल्छ, बटममै छ। 480 90 भनेको बाई गर्ने जोन नै हो होइन। 130को नेटवर्थ अनि इपिएस डिपिएस +7मा छ, केही हाई क्याप हो। अहिले तत्कालको लागि भन्दा पनि पोजिसनल ट्रेड अथवा मिड टर्मको लागि 4-6 महिना एक वर्षसम्म राख्ने तरिकाले लिन सक्नुहुन्छ सिएचसिएल है त। विक्रम सरले बिएचएलको के स्थिति छ भन्नुभएको छ। मैले एनालाइसिस गरिसकेको छु सर। बिएचएलको अहिले केही छैन स्थिति, सेन्टिमेन्ट पनि त्यस्तो राम्रो छैन, यसै पनि हाई क्याप छ अनि गएर फन्डामेन्टली राम्रो छैन। त्यो हिसाबले यो बढिहाल्यो भने पनि सानो स्विङमा प्रफिट बुक धेरै हुन्छ जस्तो लाग्छ मलाई। साना लगानीकर्तासँग यो धेरै होल्डिङमा छ, त्यसो हुँदा उहाँहरूले सावा मात्रै आउँछ भने पनि धेरै सप्लाई चाहिँ दिने सम्भावना देख्छु। राइट सेयरको पछि लाग्नुभन्दा केही स्विङ आउँछ र आफ्नो सावा आउँछ भने यसलाई चाहिँ एक्जिट गरेर अरू कुनै स्टकतिर इन्ट्री गर्दा हुन्छ भन्ने मेरो सल्लाह छ है सरहरू। बिएचएलमा डिसिजन आफ्नो गर्नुहोला। सन्देश सरले सिन्धुको एनालाइसिस गरिदिनु न सिस्टर, 800को बाई छ भन्नुभएको छ। सिन्धु 720। सिन्धु चाहिँ अब थाहा छँदैछ हजुरहरूलाई, फन्डामेन्टली राम्रो छैन तर अपरेटर लाग्ने स्टक चाहिँ हो, लो क्याप मध्येको, अल्ट्रा लो क्याप मध्येको हो होइन। अब लगभग यसले पनि बटम लगाएको होला। अब यति बेला हजुरले 800 कतिको 800को छ भन्नुभएको छ, 80 रुपियाँ तल रहेछ होइन। ठिकै छ, एउटा स्विङ आयो भने 800 त पुगिहाल्छ नि। अब एभरेज गर्छु थप्छु भन्नुहुन्छ भने, अब रिस्क लिन चाहनुहुन्छ भने रिस्क लिने एरिया नै हो होइन। लगभग अब अहिले 720मा छ, अलिकति तल त पाए त लगभग 680 नियर नै हो एभरेज गर्ने एरिया त। तर यसको चाहिँ बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै बसिरहेको छ। 3 दिनको क्यान्डल 4 दिनको क्यान्डल भनेपछि अब तल झर्न नमानेको हो कि जस्तो देखिन्छ। अब क्यापिटल छ भने एभरेज गर्न सक्नुहुन्छ, होइन भने अब जे छ त्यो होल्ड गर्नु, पछि चाहिँ एउटा स्विङमा हजुरको अब 800 त यसै पनि कटिहाल्छ होइन। 800 लगभग 880 900सम्मको टार्गेट चाहिँ लगभग हिट गर्ला। प्रधान सरले नमस्कार भन्नुभएको छ, नमस्कार। आलम सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Suresh सरले नमस्ते म्याम, जिएचएल एएचपिसी सेल टार्गेट भन्नुभएको छ। जिएचएल बढ्न बाँकी नै छ, लो क्याप स्टक हो होइन। अब यसको सेल टार्गेट कति राख्नुहुन्छ त खोइ, यसको सेल टार्गेट अब फर्स्टमा त्यही 260तिर देखिन्छ, 240मै छ एउटा नजिकको रेजिस्टेन्स त होइन। अब अलिकति भोल्युमसहित कारोबार भयो भने 260देखि 280सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। यो 100 नियर नेटवर्थ भएको 96को छ नेटवर्थ, अनि 1 करोड 65 लाख भनेको अलिकति लो क्याप पनि हो, सस्तो मूल्यमा छ। केही स्विङ आउनुपर्ने हो, बढ्नुपर्ने स्टक चाहिँ हो होइन। अब 210-15को एरिया भनेको बाई गर्ने एरिया हो। अब माथितिर पर्नु भएको छ भने एभरेज गर्न पनि सक्नुहुन्छ। अब सर्ट टर्ममा 240को एरियामा कस्तो रियाक्सन गर्छ त्यो हेर्नु होला। त्यसपछि 260देखि 280 चाहिँ हिट गर्न सक्छ है जिएचएलले। अनि गरी एएचपिसी चाहिँ अहिलेको लागि भन्दा पनि अलिकति मिड टर्मको लागि ठिक छ है। अब यसको 8% बोनस छ कि क्यारे, अब बोनस पनि बुक क्लोज भएको छैन, खाँदा पनि हुन्छ। डोजी क्यान्डल छ, सायद अब यो माथि नै जाला जस्तो लाग्छ। फन्डामेन्टली राम्रो छ, 11को इपिएस, नेटवर्थ 112को छ। किता चाहिँ 3 करोड 85 लाख अलिकति धेरै नै देखिन्छ, तर फन्डामेन्टली राम्रो छ। मिड टर्म लङ टर्मको लागि यो कम्पनी बोनस खाएर होल्ड गर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। अब राम्रै देख्छु है मैले चाहिँ, मेरो सिफारिस चाहिँ होल्ड गरेर अझ थप्न पनि मिल्छ, 280 नियर थपेर अनि गएर बोनस खाएर होल्ड गर्दा पनि हुन्छ, राम्रो कम्पनी छ। Julai Raut sir nice analysis भन्नुभएको छ, thank you so much sir. Deepak सरले जिएचएल एनजिपिएल एचएचएलमा मलाई एक सेयर सेल गर्नु छ म्याम, कुन सेल गर्नु कुन होल्ड गर्नु म्याम, सेलको नजिकको टार्गेट पनि म्याम भन्नुभएको छ। अब अहिले त स्विङ आयो भने हजुरले पहिला अब यही एचएचएल हेर्न सक्नुहुन्छ, किनभने एचएचएलमा के स्विङ आएको छ होइन, आउला जस्तो गरेको छ। एचएचएलमा चाहिँ अब केही लो क्याप पनि हो हुन त, एचएचएल अनि जिएचएल पनि बढ्न बाँकी नै छ। कुन चाहिँ भन्नु हेर्नु, अब सबै बटममा छन्, अहिले तत्कालको लागि बेचिहाल्ने जस्तो स्टक नै छैन है। एनजिपिएलको पनि अहिलेको लागि भन्दा पनि केही पछिसम्मको लागि चाहिँ मुभमेन्ट राम्रै देखिन्छ। अब एनजिपिएल पनि लिएर राख्ने स्टक लिने रेन्जमा चाहिँ छ। तिनवटै स्टक मलाई मनपर्छ। तपाईँले अब यसो मुभमेन्ट हेरेर केही स्विङ आउँछ भने एचएचएलबाट चाहिँ सिफ्ट गर्न भन्नाले एचएचएललाई हेर्न सक्नुहुन्छ। फन्डामेन्टली केही राम्रै पनि छ, लो क्याप पनि हो, भर्खर भर्खर प्रमोटर अनलक भएको छ। अब लगभग केही स्विङ गएको छ, अलिकति माथितिर जान्छ भने अब लगभग 370-80तिरको स्विङ दिन्छ भने हजुरले चाहिँ एचएचएल सेलको लागि हेर्न सक्नुहुन्छ। उदय सरले नमस्ते म्याम, युपिसिएल 460मा बाई गरेर 10% बोनस खाएको हो, अब होल्ड कि सेल कतिमा गर्ने हो भन्नुभएको छ। अब थप्न मिल्छ नि सर युपिसिएल त है, थपेर अब डब्लुसिसी घटाउन नै मिल्छ। यो 360देखि 80को एरिया भनेको रिएड गर्ने एरिया हो, त्यो भयो भने हजुरको चाहिँ डब्लुसिसी पनि घट्छ। 420 नियरबाट सप्लाई आयो भने पनि यतातिर अलिकति बेच्छु भन्नुहुन्छ भने पनि केही फाइदामा पुग्न सक्नुहुन्छ। एचडिएल 1345को बाई छ, बोनस खाने कि प्रफिट बुक गरौँ? बोनस खानु न एचडिएलमा त मजाले बोनस खानुभयो भने अहिले प्रफिट बुक गर्ने बेला भएको छैन, पछि लगभग 1500-1600तिर बेच्नुपर्छ। बलराज सरले म्याम पेपर गोल्ड इटिएफको कुनै प्रोग्राम आउने कुरा छ कि छैन नेपालमा भन्नुभएको छ। अब यसको चाहिँ मैले केही थाहा पाएको छैन सर है। अब अध्ययन त भइरहेको छ, अब सेयर बजारमा अब विदेशी भनौँ न, अब बाहिरको सेयर बजारहरू हेरेर अब त्यो अनुसारको नेपालमा पनि केही परिवर्तन गर्न सकिन्छ कि भन्ने कुराको अध्ययन चाहिँ भइरहेको जस्तो लाग्छ। तर चाहिँ अब यो नेपालमा अहिले तत्काल आउने भन्ने कुरा चाहिँ मैले केही जानकारी पाएको छैन है सर। वन्दना नेउपाने म्याम हुनुहुन्छ होला, what about NABBC भन्नुभएको छ। एनएबिबिसी अब यो अल्ट्रा लो क्याप है, आज त हो भोलाटाइल भएछ लगभग लगभग यसमा पनि बाई सिग्नल चाहिँ आएको छ। अब अल्ट्रा लो क्याप होइन, अब अपरेटरहरूको हातमा छ, फन्डामेन्टली राम्रो छैन, अब लगभग बाई सिग्नल चाहिँ छ होइन। हेर्दाखेरि यतातिर एमएसिडी पनि स्ट्रङ छ, अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पार्ट त लगातार डिस्ट्रिब्युसन थियो, अझै पनि अकुमुलेसन हुन सकेको छैन। मनी फ्लो इन्डेक्स पोजिटिभ छ भनेपछि केही न केही अकुमुलेसन भएको छ भन्ने देखिन्छ। आज एकदम स्ट्रङ अब स्पिनिङ टप क्यान्डल देखिन्छ होइन, इन्डिसिजन चाहिँ छ, सेलरहरू अलिकति एक्टिभ देखियो, धेरै माथि पुर्याएर तल झारेको रहेछ। हजुरसँग भएर सोध्नु भएको होला, अहिले चाहिँ एज it is hold नै गर्नु न है। होल्ड गर्नुभयो भने लगभग 930सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ, 930देखि 1000सम्मको टार्गेट हिट गर्ला जस्तो चाहिँ देखिन्छ है। सेन्टिमेन्ट पोजिटिभ छ एनएबिबिसीमा। बायर नै एक्टिभ छन् आज, त्यस्तो सेलिङ चाहिँ छैन, भोल्युम सेलिङ भोल्युम छैन क्या। रेड क्यान्डल भन्दाखेरि भोल्युम सानो छ, बाई भोल्युम एकदम स्ट्रङ छ, जुन आजको भोल्युम चाहिँ स्ट्रङ बाई नै देखिएको छ। त्यो हिसाबले चाहिँ लगभग बाई सिग्नल भ्यालिड भइसकेको छ। 750 नियर न्यू इन्ट्री पनि गर्न मिल्छ रिस्क लिन चाहनेहरूको लागि। प्रभुराम सरले म्याम आरएजिसिएल 325को बाई छ एन्ड एनआरएम होला है, 485को बाई छ, अब कतिसम्म पुग्छ सेल पोइन्ट भनिदिनु न भन्नुभएको छ। आरएचजिसिएल 257, 250, 240 नियर चाहिँ आरएचजिसिएल थप्न पनि सक्नुहुन्छ है। यो पनि अब फन्डामेन्टल त्यस्तो स्ट्रङ त होइन, तर यसको प्रमोटर अनलक भएसँगै 1 करोड 16 लाख किता छ। अब यसको पछि केही मुभ आउला, अहिले तत्कालको लागि भन्दा पनि हजुरले तल आउँछ भने 240 नियर चाहिँ रिएड गर्नु, माथि पर्नुभएको छ भने त्यसपछि चाहिँ अब यसको फर्स्ट टार्गेट लगभग 280, त्यसपछिको टार्गेट चाहिँ हामीले 340, 280, 340को टार्गेट राख्न सकिन्छ। 240 नियर चाहिँ यसलाई रिएड गर्दा हुन्छ। अर्को एनआरएम होला 485 भन्नुभएको छ। एनआरएम 434मा छ अहिले यति बेला। एनआरएम पनि लगभग बाई गर्न मिल्छ जस्तो लाग्छ है मलाई। केही तल आउँछ भने अब करेक्सन भनेको यिनी स्टकहरू थप्ने अपर्च्युनिटी चाहिँ हो जस्तो लाग्छ। लगभग 400देखि 420को एरिया भनेको बाई गर्ने एरिया हो। अब अदर सेक्टरबाट सस्तो मूल्यमा चाहिँ यो स्टक मैले हरेक पटक भनिरहने स्टक चाहिँ हो होइन, सस्तोबाट ट्रेडिङ स्टक हो। त्यो कारणले गर्दाखेरि अब यसमा पनि क्यापिटल छ भने थप्नु, होइन भने अब होल्ड नै गर्नुभयो हुन्छ। यसको पनि लगभग टार्गेट चाहिँ 480 फर्स्ट टार्गेट, त्यसपछि 520सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। आशिष सरले चाहिँ एसएमजेसी के गर्दा ठिक होला, राइट सेयरको कुरा थियो के भयो भन्नुभएको छ। एसएमजेसी एसएमजेसी पनि 45 लाख किता 2026 3/31मा प्रमोटर अनलक हुँदै रहेछ। फन्डामेन्टली पनि ठिकै छ छन त। अब एसएमजेसीले अब स्ट्रङ बाई सिग्नल देखिएन, आज केही करेक्सन देखियो होइन। अब बटम त बटम नै लगाएको छ, लगभग 480 नियर आउँछ भने थप्न मिल्छ। हजुरले चाहिँ अब भएर सोध्नु भएको होला। अब यसको राइट सेयर के थियो भन्नुभएको छ, राइट सेयर एकपटक हेरौँ है त सेभेनमा। अब एप्रुभमा त छँदै छैन, पाइपलाइनमा हेरौँ एकपटक। एसएमजेसी सगरमाथा होला होइन, एसएमजेसी भनेको एसएमजेसी के थियो हो, सगरमाथा जलविद्युत कम्पनी। यसको चाहिँ अब 1:1 को रेसियोमा आउनेवाला चाहिँ छ, तर अब यसको एप्लिकेसन नै 2082 2/22मा दिएको रहेछ। यसको चाहिँ अब एप्रुभ हुन बाँकी नै छ, समय लाग्छ। अब अहिले चाहिँ घटेर बसेको छ, लो क्यापमा पनि हो होइन। अब फन्डामेन्टली राम्रै छ, फेरि पनि मुभ लिएला, वेट गर्नु न। मित्र सरले एसजिएलआइसीबाट सिएलआईमा सिफ्ट हुँदा के होला भन्नुभएको छ। एसजिएलआइसीबाट सिएलआई, एसजिएलआइसीमा पनि सानोतिनो स्विङ त आयो, मलाई लाग्छ अलिकति हाई क्यापबाट यसैमा स्विङ आउँछ होला एसजिएलआइसीमा जस्तो लाग्छ। अब होल्ड गर्न सक्नुहुन्छ भने अब एसजिएलआइसी होल्ड नै गर्नुभयो हुन्छ, नत्र भने सिएलआई भन्दा आरएनएलआई हेर्नुभयो हुन्छ कि सर? सिएलआई पनि ठिकै छ छन त, आरएनएलआई मलाई चाहिँ अझै आरएनएलआईले बेटर पर्फर्मेन्स गर्छ कि जस्तो लाग्छ है मेरो सिफारिसमा। तर सिएलआई पनि not bad है, सेम सेम हुनु न त, तर पर्फर्मेन्सको हिसाबले चाहिँ आरएनएलआईले पर्फर्मेन्स गर्छ कि जस्तो लागिरहेछ है। तर एसजिएलआइसी पनि आफ्नै ठाउँमा ठिक छ, त्यो पनि एसजिएलआइसी अलिकति हाई क्याप होइन, एचएलआई एसआरएलआई एसजिएलआइसी भन्ने गर्छु मैले। त्यो मध्येबाट चाहिँ एसजिएलआइसीले अलिकति समय लिए पनि मुभ एसजिएलआइसीले नै देला जस्तो लाग्छ है। तर हजुरले सिफ्ट नै गर्नुहुन्छ भने आरएनएलआईमा गर्नु बेटर होला सर है, मेरो सल्लाह चाहिँ। एसजिएलआइसी पनि नराम्रो त छैन, अलिकति किता धेरै हो होइन, हाई क्याप हो, तर यही स्टकले नै स्विङ देला जस्तो लाग्छ है मलाई त। मधुसूदन सर एकेपिएल किन्दा हुन्छ म्याम भन्नुभएको छ। अलिकति मिड टर्म लङ टर्मको लागि लिनुहुन्छ भने एकेपिएल लिन मिल्छ है। 3 करोड 90 लाख किता, 99को नेटवर्थ, अनि गएर इपिएस 4को छ। तर म अब योभन्दा एएचपिसीमा सिफारिस गर्छु है, बोनस खाँदा पनि हुन्छ, फन्डामेन्टली पनि राम्रो छ। अब यसको चाहिँ एएचपिसीको 8% बोनस छ कि क्यारे होइन। अब एकेपिएल भन्दा अझै पनि मलाई चाहिँ एएचपिसी बेटर लागिरहेछ। अब एकेपिएल पनि not bad, लिन मिल्छ, 450 बिलो हेर्नु होला, 400 ए सरी 240देखि 250को एरिया बाई रेन्ज देखिन्छ। प्यासनेट सरले चाहिँ म्याम एसएनएलआईबाट एक्जिट गरेर एनआरएम अकुमुलेसन गर्दा कस्तो होला फर मिड टर्म इन्भेस्टर भन्नुभएको छ। एसएनएलआई पनि अब लाइफ इन्सुरेन्समा केही मुभमेन्ट आएको छ त, केही स्विङ वेट गर्नु नि त, 520 अनि 540सम्मको एरिया टच गर्छ कि यो एरियातिरबाट चाहिँ सेलिङ आयो भने यतातिर निस्केर एनआरएम बाई गर्न सक्नुहुन्छ। स्विङ हाईमा यसो विचार गर्नु होला, 520 540को एरिया एसएनएलआईबाट निस्किनको लागि है। उदय सरले एनजिपिएल 421को बाई छ म्याम, कतिमा सेल दिने हो, के छ यसको हेरिदिनु न भन्नुभएको छ। मैले अघि भनिसकेँ एनजिपिएलको होइन, मिड टर्म लङ टर्मको लागि ठिकै छ, फन्डामेन्टली त्यस्तो बोनस दिने क्यापासिटी छैन, तर नेटवर्कको हिसाबले राम्रो छ, 163को नेटवर्क छ, त्यो हिसाबले अहिले तत्कालको लागि भन्दा पनि केही मिड टर्मको लागि ठिकै छ यो स्टक। भल्युम पनि बढ्दो क्रममा छ, लगभग 380 नियर चाहिँ नयाँ बाई पनि गर्न मिल्छ। हजुरसँग 6 र माथि पर्नु भएको छ भने चाहिँ थप्न मिल्छ। आज ठ्याक्कै प्रायः जसो स्टकहरूले सुपर ट्रेन्डलाई रेजिस्टेन्स बनाएर केही करेक्सन दिएको छ। आज धेरै जसो स्टकहरूमा चाहिँ प्रफिट बुक भएको छ। लगभग अब यो एरियालाई ब्रेकआउट दियो भने एउटा स्विङ चाहिँ आउन सक्छ 450सम्मको। वेट नै गर्नुभयो हुन्छ है। एनजिपिएल 421 भन्नुभएको छ, होल्ड गर्नुभयो हुन्छ। भिडियो लामो भयो, हजुरहरूको कमेन्टलाई पनि मैले लगभग सकाइसकेको छु। यो भिडियोमा चाहिँ मैले सेयर स्टकहरूको एनालाइसिस गरेको छु होइन, हजुरहरूले सोध्नुभएको स्टकहरूको। तर यो एनालाइसिसको आधारमा चाहिँ सेयर किनबेच नगर्नु होला। यदि कुनै पनि सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।